नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्दचौतारीमा। म रेणुका भट्टराई। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा आज हामीले गजल विशेष कार्यक्रम लिएर आएका छौँ र आजको हाम्रो यस कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ वरिष्ठ गजलकार ज्ञानुवाकर पौडेल। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद।
लामो समय हामी लकडाउनमा बस्यौँ, कोरोना कहरको समय रह्यो, तर यो समय विविध कारणले विश्वभरि धेरैलाई प्रभाव पारे पनि सर्जकहरूको लागि चाहिँ, सिर्जनाधर्मीको लागि चाहिँ यो स्वर्ण समय भनिएको छ र धेरै स्रष्टाहरूले यो समय सदुपयोग गरेर कृतिहरू प्रकाशन गरिरहनु भएको छ। यहाँले पनि त्यो समय कसरी व्यतीत गर्नुभयो, के गर्नुभयो यहाँले?
निश्चित रूपले मैले क्रिएटिभ सृजनात्मक काम गरेर मैले समय बिताएँ।
हजुर
म अध्ययन र लेखन यो बाहेक मेरो अरू केही भएन।
हजुर। भनेपछि यहाँले लामो हाम्रो यो लकडाउनको समयमा यहाँले महत्त्वपूर्ण कृतिहरू नै तयार गर्नुभयो।
मैले धेरै महत्त्वपूर्ण कृति तयार गरेँ। पहिलो मेरो अधुरा सिर्जनाहरूलाई पनि पुरा गर्ने अवसर पाएँ।
हजुर
उपलब्धिमूलक रह्यो मलाई यो वर्ष, मेरो लागि, मेरो हकमा चाहिँ नि धेरै उपलब्धिमूलक रह्यो रचनात्मक हिसाबले।
हजुर। भनेपछि अब हामीले यहाँबाट नेपाली भाषा साहित्य र वाङ्मयलाई महत्त्वपूर्ण कृति प्राप्त गर्ने अवसर जुट्नेछ।
महत्त्व पाठकको, अब त्यो त पाठकले भनौँ को दृष्टिमा महत्त्व ठहरिएला नठहरिएला, तर मैले चाहिँ नि विगतको तुलनामा भन्दा अहिले चाहिँ नि धेरै कसिएर आफ्नो तन मन ध्यान सब त्यसैमा लगाएर लेखिरहेको छु।
हजुर हजुर। यहाँको एउटा परिचय नै गजलमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। गजल लेखनलाई आजको गजलसम्म आइपुग्नको लागि यहाँको पनि ठुलो भूमिका छ। यो गजलकै विषयमा यहाँले यो समयलाई सदुपयोग गर्नुभयो, अनुसन्धान केही गर्नुभयो अथवा नयाँ कृति केही आउँदैछ गजलको विषयमा आउँदैछ कि अथवा अरू केही आउँदैछ त?
होइन, मेरो के भयो, एउटा समस्या के पर्यो भने
हजुर
यो उदयमान पुस्ताहरू, नयाँ पुस्ताहरूले मेरो समय खोसिदिएको छ।
हजुर
जति म लेख्न सक्थेँ, लेख्न सक्छु, त्यो मेरो समय उनीहरूले कसरी खोसिदिए भने कसैको किताबको भूमिका लेखिदिनु पर्ने, कसैको चाहिँ किताब विमोचन गरिदिनु पर्ने, कसैको किताब अरूले विमोचन गरे पनि आफूले त्यो किताबको बारेमा मन्तव्य राखिदिनु पर्ने,
हजुर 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 हजुर। ए हजुर हजुर। हजुर हजुर
किताबको समीक्षा गरिदिनु पर्ने कार्यक्रममा भूमि। त्यसले गर्दा मेरो महत्त्वपूर्ण क्रिएटिभ मेरो जुन मैले जति लगानी गर्नुपर्छ मेरो रचनात्मक काममा, त्यसमा कमसेकम मेरो चाहिँ 30-35% समय चाहिँ नि त्यो अतिरिक्त त्यो साहित्यिक नै काम भए पनि त्यो मेरो खोसिएको छ र यो भूमिका लेखनले पनि मेरो धेरै समय खोसेको छ। म गजललाई कविताबाट अलग राखेर हेर्दिनँ। धेरैजना मान्छेले गजललाई एकल काँटे विधा बनाएको छ।
हजुर
गजल र कविताको उद्भव स्रोत अनुभूति नै भएको हुनाले गजलभित्र कविता पनि बोल्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर
नदेखौँ क्यार सपना अब नयाँ आकाशको,
हजुर
नदेखौँ क्यार सपना अब नयाँ आकाशको, निकट छ जब भविष्य मेरो वनवासको। थचारिनु परेपछि धरतीमा नराम्रोसित फेरि, थचारिनु परेपछि धरतीमा नराम्रोसित फेरि, किन देख्नु पर्यो सपना त्यो मुक्त आकाशको, किन देख्नु पर्यो सपना त्यो मुक्त आकाशको, निकट छ जब भविष्य मेरो वनवासको। पूर्ण नहुँदै तिमीले दिएको त्यो आश्वासन, पूर्ण नहुँदै तिमीले दिएको त्यो आश्वासन, सुक्दैछ हेर नदी यो मेरो विश्वासको, सुक्दैछ हेर नदी यो मेरो विश्वासको।
हजुर
के ठान्ला कुन्नी हाम्रा सन्ततिहरूले पनि, के ठान्ला कुन्नी हाम्रा सन्ततिहरूले पनि, खुल्नेछ पोल जब भोलि झुटो इतिहासको, खुल्नेछ पोल जब भोलि झुटो इतिहासको, नदेखौँ क्यार सपना अब नयाँ आवासको। जता हेऱ्यो उतै म देख्छु छाएको उदासी, जता हेऱ्यो उतै म देख्छु छाएको उदासी, सुनाए हुन्थ्यो गीत आज कसैले उल्लासको, सुनाए हुन्थ्यो गीत आज कसैले उल्लासको, नदेखौँ क्यार सपना अब नयाँ आवासको, गर्जेको देख्दा अनाहकमा त्यो सुनसान रातमा, गर्जेको देख्दा अनाहक यो सुनसान रातमा, नियत ठिक लाग्दैन मलाई त्यो आकाशको, नियत ठिक लाग्दैन मलाई त्यो बतासको, नदेखौँ क्यार सपना अब नयाँ आवासको, निकट छ जग भविष्य मेरो वनवासको। धन्यवाद। यो पुरा हुन बाँकी छ।
असाध्यै असाध्यै सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति हामी गजलको विषयमा कुराकानी गरौँ। गजल कसरी लेखिन्छ, गजल के हो?
गजलका अब पूर्व प्रचलित उर्दू फारसीको प्रचलित ढाँचा अनुसार जुन अनुप्रासीय अनिवार्यता छ, रदिफ, काफिया, मतला, मक्ता, यो त भए आधारभूत कुराहरू।
हजुर।
र हाम्रा पालामा र केही समय यता आएर 40को दशकसम्म पनि मान्छेहरूले यो गजलको यो जुन फर्म्याट छ, जुन ढाँचा छ, त्यसैमा अल्मल्यो
हजुर।
धेरै मान्छेले। अब अहिले त त्यो कुरो जरुरत रहेन, किनभने अब अहिले पनि रदिफ, काफिया त्यो आधारभूत कुराहरू त मै अल्मलिनु भनेको त ग्रेजुएट भइसकेको मान्छेलाई फेरि बाह्र खरी पढाएको जस्तै हुन्छ।
हजुर हजुर।
अबको समयले चाहिँ कस्तो लिएर आयो भने गजल यो मात्रै होइन, सिकर्मी डकर्मीले चाहिँ घर बनाउँछ नि, खापा लगाउन जान्दछ, गाह्रो उठाउन जान्दछ, झ्याल हाल्न जान्दछ, तर घरभित्र कसरी सजाउने त्यो जान्दैन सिकर डकर्मी। अब हामीले दिनुपर्ने त्यो समय छ। अब गजलको त्यो संरचनागत नियम उपनियम भन्दा पनि त्यसमा त कुनै सम्झौतै हुन सक्दैन। त्यो भित्र आन्तरिक सौन्दर्य कसरी दिने, गजललाई चेतनाको संवाहक कसरी बनाउनु,
लालित्य भर्नु पर्यो। हजुर।
यो कुरामा चाहिँ प्राथमिकता दिनुपर्ने समय आयो र यही एउटा चुनौतीको विषय भएको छ। र समस्या कहाँनिर आयो भने अहिलेको यो व्यावसायिक बेफुर्सती, व्यावसायिकता, यो व्यस्तता, व्यापारिक चाहिँ उसले गर्दाखेरि मान्छेमा अध्ययन, चिन्तन मननको संस्कार, पठन संस्कृति हराउँदै गयो।
व्यस्त हराउँदै गयो।
त्यो हराउँदै जानाले यही आएर अब समस्या भयो। अब गजललाई आन्तरिक रूपले चाहिँ वैभवपूर्ण चेतनाको सम्वाह कसरी बनाउने, गजललाई चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको प्रसिद्ध गजलकारहरू जुन छन् विश्वस्तरमा चर्चित भएका मुनव्वर राणा, राहत इन्दौरी, गालिब जस्ता चाहिँ यस्ता दिग्गजहरूको समकक्ष चाहिँ हामीहरूले कसरी पुऱ्याउने भने अध्ययन गर्नै पर्छ।
हजुर।
हाम्रा धेरै गजलकारलाई भारतीय गजलकार, उर्दू गजलकारको नाउँ पनि थाहा छैन, मोतीराम भट्ट पनि पढ्दैनन्।
हजुर हजुर।
पत्र पत्रिकामा जे देख्यो त्यसको अनुकरण गर्दाखेरि अहिले गजलको विकास त भयो, अब पालो गुणस्तरीयताको,
हजुर।
त्यो गुणस्तरको सङ्कट अहिले देखिन्छ।
जस्तो भर्खरै प्रज्ञा प्रतिष्ठानले पनि गजल महोत्सव सम्पन्न गरेको छ। सम्पन्न गरे लगत्तै मत मतान्तरहरू पनि बाहिर आए। गजलमा यो कुरा हुनुपर्ने, यो कुरा हुन नपर्ने भन्ने कुराहरू यस्तो आइरहेछन्। तर पनि गजलमा हुनुपर्ने आधारभूत कुरा यहाँले भने जस्तै अब गजल बहरमा हुनुपर्छ अथवा हुनु पर्दैन भन्ने कुराहरू पनि निकै चर्चामा आइरहेछ। यो विषय के हो?
यो त कस्तो कुरा भयो भने दौरा सुरुवाल लाउने मान्छेले, हाम्रा राष्ट्रवादी सोच भएको मान्छेले प्यान्ट लाउनु हुन्न भने जस्तो कुरा भयो।
हजुर। हजुर।
कोट प्यान्ट सुट टाई लाउने मान्छेले कुर्ता सुरुवाल लाउनु हुन्न, मैले लगाए जस्तो लाउनुपर्छ भन्ने कुरा आयो।
हजुर।
श्रोता होस् या पाठकलाई छन्दमा लेखियो कि गैर छन्दमा लेखियो सत्य त्यो त मतलब हुँदैन। उसलाई चाहिएको छ मानसिक पोषण, उनीहरूको आफ्नो चेतना, आफ्नो मनोवृत्तिलाई विकास हुने, मनोवृत्तिको लाई पोषण प्राप्त, खुराक मिल्ने खालको गजल खोजिराखेको छ। अब विवाद हुनु न, तपाईँले भन्नुभयो विवाद मत मतान्तर भइरहेका छ, त्यो नराम्रो कुरा होइन, तर त्यो विवादले विमर्श ट्र्याक छोडेर
हजुर
त्यसले चाहिँ निर्थक बहसको रूप लियो भने त्यो विवादको कुनै अर्थ छैन। धेरै मान्छेले के छ भने जुन गुण आफूमा छैन त्यो गुण अरूमा देख्यो भने त्यसैलाई कमजोरी देखाएर आफू चाहिँ नि त्यो राम्रो लेख्न नसक्नुको लघुताभास लुकाउनुको लागि पनि अरूको कमजोरी देखाएर विवाद चर्काउँछन्। भनौँ मैले चाहिँ भूपी सचेतनको पालामा गालामा एक थप्पड यस्तो पनि कविता लेख्ने भनेर मैले थप्पड हिर्काएको भए त म त चर्चामा धेरै चाहिँ चर्चामा आएँ मान्छे। बोल्थे सार्कीले रामचन्द्र पौडेललाई संसदमा चाहिँ जुत्ताले हिर्कायो, चर्चामा आयो। हो त्यस्तो किसिमको चर्चा हुनुको लागि विवाद उठाउनु कुरा बेग्लै हो। तर चाहिँ गजलको गुणस्तरीयतालाई, गजलको क्वालिटीलाई, गजललाई उच्च स्तरमा चाहिँ पुर्याउने, गजलको संस्थागत विकास गर्ने उद्देश्यले चाहिँ विवाद गर्छ भने welcome. त्यसले त कमसेकम टुङ्गोमा पुर्याउँछ। हामी विवाद गरिरहे पनि त्यो बिचको मान्छेले चाहिँ फाइदा उठाएर उसले अगाडि बढ्छ।
हजुर।
विवादबाट टाढा रहने चाहिँ यो सच्चा स्रष्टाले त्यो दुई थरीको विवादको चाहिँ तर्कबाट फाइदा लाभान्वित भएर त्यो त पनि देखाएको छु मैले।
हजुर।
अहिले हामीभन्दा राम्रो राम्रो गजल लेख्ने पूर्व यो कर्णाली प्रदेशमा, सेती प्रदेशमा हामीलाई पनि ईर्ष्या लाग्न थालेको छ। त्यो गजलको विकास पनि हो। तर यहाँ के भने त्यो गजलको विकास सँगसँगै अहङ्कार कस्तो आयो, उनीहरूको गजलकारको क्षमता चाहिँ 500 वाटको छ, अहङ्कार देखाउँछन् 1000 वाटको, अनि फ्युज पनि गइरहेको छ तिनीहरूको त्यो प्रतिभाको।
भनेपछि हजुर हजुर हजुर।
यो समस्या छ, कसले बताउनु? अहिले हाम्रो कुरै सुन्न चाहनेन पुरानो पुस्ताको नयाँ पुस्ताले।
अब हामी एउटा गजल सुन्छौँ।
ठिक छ। तरवारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ।
आहा, असाध्यै सुन्दर।
अहिले त तरवारकै धारमा छ। तरवारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ, पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ।
के लाग्छ?
जुख पो हाँस्न बिर्सेको मैले, जुख पो हाँस्न बिर्सेको मैले, सपना देख्न पनि छाडेको। जुख पो हाँस्न बिर्सेको मैले, सपना देख्न पनि छाडेको। आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ। आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ। तरवारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ। जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू।
हजुर।
जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू, तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ। तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ। पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। सक्दिनँ म ज्ञानु, सक्दिनँ म ज्ञानु, यी व्यर्थका मोह सँगाल्न सक्दिनँ। सक्दिनँ म ज्ञानु, यी व्यर्थका मोह सँगाल्न सक्दिनँ। त्यसमा
रेडियो नेपालमा लामो समय काम गर्नुभयो। यहाँ रेडियो नेपालमा बसेर पनि धेरै शिष्यहरूलाई गजल सिकाउनु भयो, मुक्तक लेख्न सिकाउनु भयो र गजलको विकासको लागि चाहिँ धेरै ठुलो योगदान पनि पुर्याउनु भयो र अहिले पछिल्लो समय तिनै
त्यो त मेरो मिसन नै थियो।
हजुर तिनै अब प्रतिभाहरू अहिले अगाडि आएर धेरै गजल सङ्ग्रहहरू प्रकाशन हुनु, गजलहरू सामाजिक सञ्जालहरूमा प्रशस्तै हामीले पढ्न पाउँछौँ। त्यस्तो अवस्था देख्दा यहाँलाई कस्तो लाग्छ?
त्यो मलाई खुसी लाग्छ। कमसेकम मलाई चाहिँ एउटा गाना थियो नि पहिले, म मरे पनि मेरो देश बाँचिरहोस् भन्यो भने, भोलि म नरहे पनि गजल चाहिँ बाँचिरहनु पर्ने अवस्थामा ल्याएँ मैले।
हजुर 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 हजुर
मैले मात्रै भनिनँ, म मेरा हाम्रो साथीहरू, मेरा समकालीन साथीहरू, मभन्दा पछिका जोसँग म जसको सहकार्यमा मैले यसलाई यो मिसनलाई अगाडि बढाएँ, धेरै धेरै साथीहरूको योगदान छ।
हजुर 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 हजुर। दर्शकवृन्द, यति बेला यहाँहरू हेरिरहनु भएको छ नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा र आज हामीसँग हुनुहुन्छ वरिष्ठ गजलकार, साहित्यकार, मुक्तककार, कसरी उहाँलाई व्याख्या गरौँ, उहाँको नाममै यहाँहरू परिचित हुनुहुन्छ, वरिष्ठ गजलकार ज्ञानुवाकर पौडेल। यो कार्यक्रमलाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
अनि यहाँले यो लामो समय गजलमा नै योगदान पुर्याउनु भयो, यो सँगसँगै यहाँले चाहिँ अरू लेखन कृतिहरू कुन कुन विषयमा अरू पनि लेख्नुभयो?
मैले अब अहिलेसम्म 5वटा किताबमा एउटा साहित्य उपन्यास, 2टा गजल सङ्ग्रह, 2टा मुक्तक सङ्ग्रह प्रकाशित भइसकेका छन्।
हजुर। हजुर।
र अब छापिने क्रममा एउटा मुक्तक सङ्ग्रह छ।
हजुर।
त्यसपछि गजलका बारेमा लेखेका मेरा थुप्रै रचना छन्। मैले गजलको भूमिका मात्रै 175वटा लेखेको छु।
हजुर हजुर।
भूमिका मात्रै, गजलको मात्रै, मुक्तकको बाहेक
भूमिका मात्रै 175 भनेपछि गजलको 175वटा किताब निस्के हजुरको भूमिका भएको।
भूमिका मात्रै। अनि अब त्यो 175वटा किताब होइन, 175 भूमिकाहरूको सङ्ग्रह,
हजुर। हजुर। ए, अझ सङ्ग्रह नै।
175 भूमिका अटाएको सङ्ग्रह भनौँ न।
ओहो हजुर। हजुर हजुर हजुर।
त्यो प्रकाशक पायो भने त्यो पनि तयार थियो।
हजुर।
अब त्यो बाहेक मैले कतिजना साहित्यकारहरू, लब्ध प्रतिष्ठित साहित्यकारको बारेमा पनि मैले धेरै लेखहरू लेखेको छु।
हजुर।
त्यो कलेक्सन निकाल्ने हो भने त्यो पनि छ, धेरै छन्। त्यो निकाल्ने हो भने त मैले प्रकाशक पाउनुहुन्छ 7-8वटा किताब। त्यो बेलामा चाहिँ राजनीतिक कारणले शृङ्गारिक गजल बाहेक यता लेख्नलाई खतरा थियो।
हजुर।
तर अहिले त चाहिँ यो आधुनिक यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रमा चाहिँ यो विषयगत विविधताले गर्दाखेरि चाहिँ नि अहिले त्यो गजलको त्यो मूल्य र मान्यता, पुरानो मान्यता स्खलित भएर नयाँ अवधारणा विकास भइसकेको छ। यो साहित्यलाई एउटै लिकमा रेललाई हिँडाए जस्तो अब साहित्यलाई डराउनु हुँदैन। साहित्य चाहिँ विविधतापूर्ण हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता अनुसार अब गजललाई पनि लैजानुपर्छ भन्ने त्यो। र म त्यही गजललाई आधुनिक जस्तो तपाईँको चाहिँ नि कव्वाली, उर्दूमा कव्वाली, मुस्लिमहरूको कव्वाली र हाम्रो दोहोरी र अनि दोहोरी जस्तै छ नि एउटा जुहारी दोहोरी किन हाम्रो यहाँ पपुलर भयो भने त्यो नेपाली माटो, नेपाली परम्परा, नेपाली संस्कृतिसँग घुलमिल गरेको हुनाले नेपालमा दोहोरी पपुलर भयो।
जुवा।
तर यहाँ कव्वाली चलेन, किनभने त्यो मुस्लिम कल्चर हो। त्यसै गरी गजललाई पनि अब नेपालीकरण गरेर
हजुर। हजुर।
अब गजल आयातित विधा नबनेर, किन 10 वर्षमा त मान्छेले पिआरओ ग्रिन कार्ड पाउँछ भने गजल त नेपालमा आएको त 210 वर्ष भइसक्यो, मोतीराम भट्टले लिएर आएको भने त यो आफ्नै नेपाली माटोमा बितिसक्यो।
हजुर हजुर। हजुर हो नि।
अब यसलाई हामीले उर्दू मोडललाई अगाडि राखेर त्यो उर्दू मोडलको व्याख्यामा अब गजललाई हिँडायो भने गजलको विकास फेरि अवरुद्ध हुन्छ भन्ने मान्यता विकास भएको छ। यो धेरै लामो कुराहरू तपाईँको आज यो इन्टरभ्यूमा अटाउँदैन होला।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र यहाँले अन्तिममा गजल वाचन गरेर नै हामी कार्यक्रमबाट भेट मार्छौँ।
अब तपाईँले रेडियो नेपालको कुरा गर्नुभयो, मलाई सम्झना आएर दुखिराखेको छ। त्यो मेरो ग्ल्यामरयुक्त चाहिँ जागिर थियो रेडियोमा। अनि त्यही रेडियो नेपाललाई सम्झेर एउटा गजल म सुनाउँछु।
हजुर।
सक्नेलाई खेल रहेछ त्यो जागिर, सक्नेलाई खेल रहेछ त्यो जागिर, नसक्नेलाई जेल रहेछ त्यो जागिर। न हर्ष न विस्मात कौवालाई, न हर्ष न विस्मात कौवालाई, पाकेको बेल रहेछ त्यो जागिर, पाकेको बेल रहेछ त्यो जागिर, सक्नेलाई खेल रहेछ यो जागिर। भेट्टाइन्छ कि भनी दौडिँदा दौडिँदै, भेट्टाइन्छ कि भनी दौडिँदा दौडाउँदै, छुटेको रेल रहेछ त्यो जागिर,
हजुर।
छुटेको रेल रहेछ त्यो जागिर, नसक्नेलाई जेल रहेछ त्यो जागिर।
हजुर।
मौकामा चौका हान्न सके अचेल, मौकामा चौका हान्न सके अचेल, कमिसनको खेल रहेछ त्यो जागिर,
कमिसनको खेल रहेछ।
कमिसनको खेल रहेछ त्यो जागिर। सोझा र निमुखालाई मात्र यहाँ, सोझा र निमुखालाई मात्र यहाँ, आँसुको भेल रहेछ त्यो जागिर, सोझा र निमुखालाई मात्र यहाँ, आँसुको भेल रहेछ त्यो जागिर। नसक्नेलाई जेल रहेछ त्यो जागिर, सक्नेलाई खेल रहेछ त्यो जागिर।
असाध्यै सुन्दर यो यथार्थवादी गजल।
धन्यवाद।
र जागिर खानेहरूको पीडायुक्त गजल।
रिटायर हुनुको बेला अवकाश, त्यो रमाइलो दिन सम्झिएर।
हजुर। हजुर, यहाँले आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब धन्यवाद, मैले पनि केही आफ्नो सुनाउन पाएँ धेरै दिनपछि, आफ्नो भनाइराख्न पाएँ, त्यसको लागि पनि साहित्य चौतारीलाई र तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
हजुर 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 हजुर, धन्यवाद। दर्शकवृन्द, आज हामी नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा थियौँ र हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गजलकार ज्ञानुवाकर पौडेल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।